पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई स्वागत छ। म हेमराज। विषय जुन कुनै होस्, सन्दर्भ जुन कुनै हुन्, कार्यक्रम फेवा सन्दर्भमा हामी सवाल उठाउने गर्दछौँ। विगत लामो समय अगाडिबाट तपाईँले यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। समसामयिक विषयवस्तु, सवाल, सन्दर्भ र घटनाक्रमसँग केन्द्रीकृत भएर हामी यो कार्यक्रममा छलफल कुराकानी गर्छौँ र आज पनि सोही अनुसार उपस्थित भइसकेका छौँ। दर्शकबिन, विगत 4 दिनदेखि अगाडि, विगत 4 दिनबाट आन्दोलनरत 6 विद्यार्थी सङ्गठनले एक खालको निष्कर्ष निकालेका छन् कि कास्कीमा विभिन्न विद्यालय, विभिन्न उच्च माविहरूमा प्रवेश शुल्क चाहिँ मनपरी भयो भन्ने मुद्दा उठाएर 6 विद्यार्थी सङ्गठनले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका थिए र आज संयुक्त रूपमा एउटा निष्कर्ष निस्केको छ र प्रेस वक्तव्य अथवा प्रेस मिट गरेर चाहिँ त्यो निर्णयहरू सार्वजनिक गरिएको छ र यसै सन्दर्भ बनाइरहेका छौँ। र यति बेला मसँग नेविसङ्घका केन्द्रीय सदस्य सरोज केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अन्तत सहमति गर्नुभयो होइन?
सहमतिको विकल्प छैन। जति
यदि विकल्प थिएन त किन आन्दोलन घोषणा गर्नुभएको?
गम्भीर यहीँनिर छौँ हामी। जब हामी विद्यार्थीहरू आन्दोलनको मोर्चामा जान्छौँ त्यति बेलासम्म हामी के चाहन्छौँ भने मागहरू जब हामीले सम्बन्धित पक्षलाई बुझाउँछौँ, यसको सुनाइका निम्ति बुझाउने हो। यदि त्यसलाई सहमति भएन भने त्यसको विकल्पमा हामीसँग आन्दोलनभन्दा अरू विकल्प रहँदैन।
त्यो एउटा ट्रेनै बस्यो है।
लामो समयदेखि हामी पनि यसलाई परिवर्तन गर्न चाहन्छौँ।
हिसान कास्की र यहाँहरू बिचको सहमति जुन हिसाबले आज व्यवहार त कागजमा उत्रिएको छ, व्यवहार त यो कार्यान्वयन हुन्छ भनेर भन्ने के आधार छ?
होइन हेमराजजी, हुनुपर्छ। मेरो विचारमा हामीले पटक पटक धेरै खालका सहमतिहरू गरेका छौँ। शिक्षा क्षेत्रमा हामी अहिले काम गरिरहेका छौँ। यहाँका विकृति, विसङ्गति र व्यथितिहरूलाई हटाउनका निम्ति हामी संयुक्त मुभमेन्टमा छौँ। मेरो मात्रै सङ्गठन होइन, हामी साझा सङ्गठन, 6 विद्यार्थी सङ्गठनसहित जनता समक्ष, विद्यार्थी समक्ष र अभिभावकहरूले परेका पिर मर्कामाथि हामी एउटा बुलन्द आवाज उठाउने एउटा निकाय हो।
हिसान कास्कीका अध्यक्ष बाबुरामजीले प्रेस मिटमा र जुन तरिकाले तपाईँहरूले संयुक्त हस्ताक्षर गरेर निर्णयहरू सार्वजनिक गर्नुभएको छ, अक्षरशः यी 6 बुँदे निर्णयहरू भोलि कार्यान्वयन हुन्छन् भनेर भन्ने आधार र बेस चाहिँ के हो भनेर सोध्दैछु।
मैले बुझेँ, हामी यसमा कटिबद्ध, प्रतिबद्ध छौँ। हाम्रो तर्फबाट हामी एउटा पक्ष हो, सहमतिको दुई पक्ष बिचको एउटा पक्ष हामी हो। हामी यसलाई अक्षरंश पालना गर्नु हामी पनि गर्छौँ र उहाँहरूले पनि गर्नुपर्छ। हामी के कुरामा निश्चित छौँ भने आन्दोलन सफल भयो, केही सहमतिहरू भयो भनेर हामी चुप्प लागेर बस्नेवाला छैनौँ। हामी भोलिबाट नियमित अनुगमनको तयारीमा छौँ। हामी विद्यालयहरूमा र उच्च माविहरूले गरेका चाहिँ विभिन्न खालका विकृतिहरू जुन शुल्कका कुरा छन्, अनियमितताका कुराहरू छन्, यी विद्यालयमा देखिएका विभिन्न खालका समस्याहरूको बारेमा हामी नियमित अनुगमनमा जाँदैछौँ। र त्यो भएन भने, मैले यहीँनिर भन्दैछु, ती कार्यान्वयन भएनन् भने हामी सँगसँगै के खालका मुद्दाहरू छन् भने यसलाई कार्यान्वयन नभइसकेपछि हामीले उठाउने मुद्दाहरू हामीले पहिले भनेका छौँ, सहमति हुनुभन्दा अगाडि नै हामीले भनेका छौँ, तपाईँहरूले यसलाई कार्यान्वयन गर्नु भएन भने हामी बन्द, हडताल जस्ता कार्यक्रमहरू गर्न बाध्य छौँ। यो हाम्रो चाहना रहर होइन, हामी बाध्य छौँ।
3M भनेको के हो?
3M भनेको धेरै पहिलादेखि अगाडिबाट आएको कुरा हो। मोबाइल, मिनिस्कर्ट र मोटरसाइकल, यो तिनवटा चाहिँ उच्च माविका कक्षासम्म लानु हुँदैन भनेर शैक्षिक शिक्षा क्षेत्रभित्रका अग्रजहरूले ल्याएको नियम नै हो। र यो कार्यान्वयन भएको छैन, धेरै अर्थमा कार्यान्वयन भयो। आज दुर्घटनाहरू बढेका छन्, मोबाइल र धेरै कुराहरूले गर्दाखेरि पढ्नमा भन्दा अरू कुरामा विद्यार्थीहरूको ध्यान गएको छ। त्यसकारण त्यसलाई रोक्नुपर्छ भनेर हामीले आवाज उठाएको, यो रोकिन्छ हामीले आशा लिएका छौँ।
किन रोकिन अहिलेसम्म?
कतिपय कुरा त रोकिएको छ, हामीले आशा पनि गर्नुपर्छ, आशा सम्भावना पनि राख्नुपर्छ, विश्वास पनि राख्नुपर्छ। कतिपय कुराहरू त रोकिएका छन्, कतिपय कुराहरू रोकिएनन्, कति लुकेर लग्यो होलान्, कतिले मोबाइल झोलामा राखेर लग्यो होलान्। यसलाई एउटा प्रवृत्ति हामीले के मान्नुपर्छ भने हामी नेपालीहरूको एउटा के खालको परिस्थिति छ भने हामीले गल्तीहरू औँलाउने गर्छौँ कि उठाउने गर्छौँ, मुद्दाहरू उठाउने गर्छौँ, तर अलि टाढै बसेर उठाउँछौँ कि। यदि पोखरीमा फोहोर छ, यदि पोखरीभित्र पसेर सफा गर्ने प्रयास हामीले गरेनौँ भने त्यो कसरी सफा हुन्छ त? अर्कालाई दोष मात्र लगाउने होइन, हामी सबैले पहल गर्ने हो। आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक घरमा हुने अभिभावकहरूले पनि आफ्नो विद्यार्थीलाई विद्यालयसम्म जाँदाखेरि यो 3M चाहिँ नलैजानु भन्नु पर्यो। त्यो कार्यान्वयन भएको छ कि छैन अभिभावकले पनि गर्नु पर्यो, वरिपरिका छरछिमेकले पनि गर्नु पर्यो र हामी जस्तै सचेत वर्गले पनि गर्नु पर्यो।
जस्तो यहाँहरूले गर्नुभएको निर्णयको बुँदा नम्बर 5 मा उच्च मावि शिक्षा परिषदबाट सिफारिस भई आउने 3% र विद्यालयले प्रदान गर्ने 2% छात्रवृत्ति सुनिश्चित गराइनेछ। किन यसभन्दा अगाडि थिएन?
यसभन्दा अगाडि पनि थियो, तर सहमतिमा थियो।
जस्तै उच्च मावि शिक्षा परिषद र उच्च माविका सञ्चालकहरू बिचमा एउटा गलत खालको सहमति थियो, त्यो जुन हामी बिचमा हुन्थेन, हामीले पनि थाहा पाउँथेनौँ। 3% जुन विद्यालयमा छात्रवृत्ति दिने व्यवस्था थियो त्यो सिधै विद्यालयहरूले उनीहरूको नामको कोटा पनि आफैले छात्रवृत्तिमा पढाएको भन्ने खालका गुनासाहरू हामीले सुन्यौँ। र यसपालि हामीले के भन्यौँ भने 3% उच्च माविले दिने जुन खालको चाहिँ छात्रवृत्ति कोटा छ त्यो उच्च माविले परीक्षा पनि तोकेको छ 2 गते। म हरेक विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले उच्च मावि शिक्षा परिषदमा छात्रवृत्ति कोटाको परीक्षा फारम भरेर परीक्षा पनि दिनुहोला र त्यो बाबत निस्कने 3% निस्कने विद्यार्थीलाई उच्च माविले विभिन्न खालका विद्यालयहरूमा सिफारिस गर्छ। एउटा कुरा। अर्को कुरा, जति विद्यालयमा भर्ना हुन्छन् त्यसको 2% विद्यार्थीहरूलाई विद्यालयले स्वयं छात्रवृत्ति दिनुपर्छ, यो नियम हो। यसको यसपालि अक्षरंश कार्यान्वयन हुनुपर्छ। हामीले उठाएको मुद्दा गलत छैन हेमराजजी। हामीले भन्न खोजेको कुरा कहाँ हो भने हामीले जुन विषयवस्तुमा प्रवेश गऱ्यौँ अत्यन्तै गहन विषयमा प्रवेश गरेका छौँ। हामीलाई यहाँ धेरै तर्फबाट आक्रमण भयो। शैक्षिक माफियाहरूले यो वा त्यो बहानामा हाम्रो आन्दोलनहरू टुटाउन फुटाउन खोज्यो, तर हामी चट्टान चाहिँ बलियो भएर आज अन्य विद्यार्थी सङ्गठनहरू हेर्नुहोस्, हामी काङ्ग्रेस एमाले माओवादी होइन, विद्यार्थी सङ्गठनमा क्रान्तिकारी अन्डरासुबी मात्रै भएर होइन, हामी सबै एकै ठाउँमा बसेर अगाडि बढ्यौँ मजाले।
आखिर तपाईँ तर त्यो त छर्लङ्ग देखिन्छ नि त, व्यवहार त छर्लङ्ग देखिन्छ नि त।
हो, यो कुरालाई तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने? हामी सबै नेपाली पोखरेली कास्कीवासीले यो सचेत वर्गलाई साथ दिने कि नदिने? महत्त्वपूर्ण विषय यो
तपाईँहरू आज 6 विद्यार्थी सङ्गठनहरू एक ठाउँमा हुनुभएको छ, विद्यार्थीका साझा सवाललाई प्राय एक ठाउँमा भएर अगाडि बढ्नुहुन्छ, कति उदाहरण छन्, तर कतिपय सन्दर्भमा पूर्व र पश्चिम फर्किनुहुन्छ। के विद्यार्थीका साझा सवाल उठाउँदाखेरि पूर्व र पश्चिम फर्किनुपर्ने आवश्यकता के हो?
होइन। कतिपय कुराहरू अहिले यसपालि पनि हामीले धेरै माओपार्टीका कतिपय कुराहरू पनि आयो होला नि, तर हामीले सुन्ने प्रयास गरेनौँ। तर सङ्गठन हो, सङ्गठनको आफ्नै नीति नियम हुन्छ। हरेक सबै एउटै हुने भए त म किन काङ्ग्रेस हुनु पर्यो, अर्को किन माओवादी एमाले हुनु पर्यो र केही होलान् आस्था विश्वास हामीले लिने मुद्दाहरू फरक होलान्। तर हामीले भन्यौँ जुन जेन्युन विषय हो, जुन समाजमा जसले तत्काल विकृति लिएर आउँछ, जसले अहिले भन्यौँ नि यो ठगी हो नि, 125 रुपियाँ फार्म शुल्क र प्रवेश शुल्क भनेर 100 रुपियाँ सरकारले घोषणा गरेको छ। यो नमान्ने को हो? कसलाई अधिकार छ यो? यसको बारेमा हामी बोल्दाखेरि हामीलाई यो वा त्यो बहानामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न खालका आक्रमणहरू हुने गर्छ। हामीले हाम्रो मात्रै मुद्दा उठाएको होइन नि, मेरो कुनै भाइ दिदी भाइ कोही पढ्नेवाला छैन होला, 11 कक्षाको परीक्षा दिँदै छैन होला, हामीले उठाएको त साझा मुद्दा हो नि। यो मुद्दामा जहिले पनि विद्यार्थी सङ्गठनहरू हामी एक ठाउँमा छौँ। उठाउने कसरी भनेर हो, हिट गर्ने कुरालाई कहिले कुनै पनि विद्यार्थी सङ्गठनले चुकेको छैन। हामी उठाउँछौँ, उठाएर समाधानसम्म पुर्याउँछौँ। तर कहिलेकाहीँ के हुन्छ भने बिचमा आउने विभिन्न खालका प्रकृतिहरूले हामीलाई ओझेल पार्ने गर्छ। फरक यति मात्रै हो।
जुन बढी भनिएको शुल्क छ त्यो शुल्क कहिलेसम्म फिर्ता हुनेछ त?
यो असार 25 गतेसम्म होइन, यो मजाले हुन्छ।
यदि भएन भने के गर्नुहुन्छ?
तपाईँ ढुक्क हुनुहोस्, विद्यालयमा जानुहोस्। यदि विद्यार्थीहरूले त्यो जुन अब तिर्नुभयो 500 रुपियाँ शुल्क तिर्नुभएको ठाउँमा 125 काटेर फिर्ता नभएको शुल्क यदि फिर्ता भएन भने हामीलाई जानकारी गराउनु होला, मजाले प्रशासनलाई जानकारी गराउनु होला। हुन्छ, मजाले हुन्छ, फिर्ता हुन्छ, भएन भने कारवाही हुन्छ, प्रशासनसहित बसेर कारवाही हुन्छ। ढुक्क हुनु होला।
कसले गर्ने कारबाही?
कारवाही गर्ने निकाय छ नि, तपाईँलाई गलत नाजायज रूपमा होइन
यदि त्यो निकाय थियो भने यसभन्दा अगाडि नै कहाँ गएको थियो त?
होइन, यसपालि त योभन्दा अगाडिका नियम त उच्च माध्यमिक शिक्षा परिषदले नि यो भनेर घोषणा गरेको थिएन नि। हामीले मुद्दा उठायौँ, देशभरि मुद्दा उठ्यो र नेपाल सरकारले घोषणा गर्न बाध्य भयो, यसो गर्नुपर्ने रहेछ भनेर घोषणा गर्यो।
यसको मतलब घोषणा गरिए पछाडि मात्रै कार्यान्वयन हुनुपर्छ भनेर भन्ने कुरा हो तपाईँहरू।
होइन, हाम्रो कुरा त्यो होइन।
त्यसो भए त विद्यार्थीमा परिरहेको थियो नि त यसभन्दा अगाडि,
कहिलेकाहीँ व्यवहारिक त्यो त सबैले उठाउने हो नि, हामी मात्रै, हामी सबैले उठाउने मुद्दा हो। जसलाई जहाँ अप्ठ्यारो परेको छ त्यसले मात्रै बोल्ने होइन नि, हामी सबैले बोल्ने कुरा हो, बोलि नै रहेका छौँ हामीले। हामी कार्यान्वयन गर्ने निकाय त होइन नि, हामीले दबाब दिइरहेको, निरन्तर दबाब दिइरहेको।
दबाब दिन त सक्नुहुन्थ्यो नि त।
तपाईँले अघि नै भन्नुभयो जुन पुस्तकमा जति प्रतिशत सुविधा पाउनु पर्थ्यो, जुन छुट पाउनु पर्थ्यो, यो मुद्दा नहुँदाखेरि हामीले बोल्यौँ नि, कास्कीमा त लागू भयो। यी खालका विभिन्न खालका कास्कीभित्रका शैक्षिक मुद्दाहरूमा हेर्नुहोस्, हामी फरक छौँ। कति अवैध शैक्षिक संस्था, 250 भन्दा बढी अवैध शैक्षिक संस्था कास्कीमा थिए, आज कति छन् औँलामा गन्न सकिन्छ।
यहाँहरूले पटक पटक माफिया भन्नुहुन्छ, आखिर को हो माफिया? तपाईँहरूले भन्ने गरेको माफिया को हो?
तपाईँले हेमराजजी थोरै अगाडि बढेर कहिलेकाहीँ हाम्रो ठाउँबाट पनि सोचिदिनु भयो भने यहाँबाट आउँदा जाँदा निस्कँदा पनि अप्ठ्यारो परिस्थिति हुन्छ। कसरी हुन्छ भने हामीले उठाउने मुद्दाहरू ओझेल पर्ने गर्छ। के कारणले पर्ने गर्छन्? हामीले कति राम्रा मुद्दाहरू उठाएका छौँ, ती विषयवस्तुहरू छायामा पर्छन्, जसलाई कार्यान्वयन हामीले उठायौँ नि, जुन मुद्दाहरू सहमतिमा गएर कार्यान्वयन गरिदिँदैन त। तपाईँको शिक्षाको नेपाल सरकारको शैक्षिक ल उच्च माध्यमिक शिक्षा परिषद छ अहिले, कार्यान्वयन गर्नु पर्यो नि त नेपाल सरकारले। त्यो सँगै रहेका शिक्षासँग जोडिएका विभिन्न शैक्षिक संस्था चलाउने सञ्चालकहरूले कार्यान्वयन गर्नु पर्यो नि।
यो कार्यान्वयन नगर्ने कसले त, किन गरिँदैन? यो त प्रशासनदेखि त सञ्चालकहरूदेखि त सबैको एउटा पेरिफेरी छ शैक्षिक संस्थाभित्र। यो तपाईँको चाहिँ स्कुल मात्रै सञ्चालन होइन, उच्च माध्यमिक मात्रै सञ्चालन होइन, क्याम्पसदेखि त सबै कुराहरूमा एउटा जालो फैलिएको छ। यो एउटालाई मात्रै आक्रमण हुँदा यी सबै एकै ठाउँमा जम्मा हुन्छ। यो परिस्थिति जम्मा भएको थियो, तर हामीले तोडिरहेछौँ, निरन्तर हामीले तोडिरहेका छौँ। अवश्य हामी सफल हुन्छौँ।
शिक्षाविदहरूले धेरै हदसम्म कतिपय सन्दर्भमा नेपालको शिक्षा नीतिलाई परिवर्तन गरिनुपर्छ भनेर भन्नुहुन्छ र कतिपय सन्दर्भमा तपाईँहरूले पनि सार्वजनिक ठाउँमा यो कुरा उठाउँदै आइरहनु भएको छ। आखिर नेपालको शिक्षा नीतिलाई सही र परिमार्जित गरेर के के गर्न सकिन्थ्यो होला? जस्तो रिजल्ट आउने बेलामा माइनस भइरहेको हुन्छ कतिपय सन्दर्भमा, शिक्षाको गुणस्तर बढ्ने भन्दा पनि घट्ने भइरहेको सन्दर्भ कतिपय विज्ञहरूले भनिरहँदा विद्यार्थी सङ्गठनको धारणा के छ यसमा?
हिजो मात्रैको हिसानसहितको वार्तामा मैले पनि प्रस्तावको रूपमा लिएर गएको थिएँ। मैले उहाँहरूलाई भने, उहाँहरूले पनि शिक्षाभित्रमा हामीले यति धेरै परिवर्तन गऱ्यौँ, यति धेरै कुराहरू गऱ्यौँ भनेर भन्नुभयो। र हामीले के कुरामा जोड दियौँ भने 11 पढ्दै गरेको, 12 पढ्दै गरेको विद्यार्थी त्यसलाई व्यवहारिक शिक्षा दिने बारेमा तपाईँहरू किन बहस गर्नुहुन्न? एउटा विद्यार्थीले आफ्नो प्रमाणपत्र त सकाउँछ, एउटा चाहिँ 5 कक्षा सक्छ, 10 कक्षा सक्छ, 12 सक्छ, मास्टर डिग्री सक्छ, उसका सर्टिफिकेटहरू दराजमा थन्कन्छ। हामीले अहिले खोजेको के हो भने मूल्यसहितको प्रमाणपत्र खोजेको। तपाईँ विद्यालयबाट आफ्नो शिक्षा सकाउँदै गर्दाखेरि के गरेर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ त? त्यो व्यवहारिक शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ भनेर धेरै पटक भनेका छौँ हामीले। अहिलेको शिक्षा नीति थोरै परिवर्तनको आवश्यकता छ। अहिले एसएलसीमा यति प्रतिशत लिएर आयौँ भन्ने मान्छे अथवा विद्यार्थी कलेजहरू फेरि त्योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्दै गर्दा त्यसको पर्सेन्टेज घट्दै गएको छ। त्यस कारणले गर्दा यसपालि हामीले भनेको कुरा व्यवहारिक शिक्षा आवश्यकता छ। यसका निम्ति हामी सबैले पहल गर्नुपर्छ। नेपालको माटो सुहाउँदो शिक्षा के हो, हामीले यसलाई कसरी अगाडि बढाउने? घोकेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, घर परिवार समाजसहित एउटा जीवनयापन गर्न सक्ने एउटा हैसियत बनाउनका निम्ति नेपाल सरकारले सोच्ने बेला आएको छ। यसका निम्ति हामी पहल गर्दछौँ र गर्नुपर्छ सबैजना।
आज जुन खालको सहमति गर्नुभयो र निर्णय गर्नुभयो, यी छ बुँदालाई कार्यान्वयन गराउनको लागि यहाँहरूले पहल गर्नुहुनेछ, हामी त्यो अपेक्षा गरौँ।
हामी सबैले खबरदारी गर्नुपर्छ। यसका निम्ति तपाईँको टोल छिमेक अहिले फेवा टेलिभिजन हेरिरहनु, यो अवसर जुटाइदिनु भएकोमा त म आभार व्यक्त गर्दछु। यो कार्यान्वयन भएन भने अभिभावकहरू पनि हाम्रो सम्पर्कमा, प्रशासनको सम्पर्कमा रहनुहोला, विद्यार्थीहरू पनि रहनुहोला, सचेत वर्ग सबैले चाहिँ हामीले चाहिँ खबरदारी गऱ्यौँ भने यो सफल हुन्छ। हामी सबैले सफल बनाउने हो, सबैले सबैजनालाई सहयोग गर्दै नराम्रा, म अझै पनि भन्छु, हामी विद्यार्थी सङ्गठनहरू अहिले संयुक्त विद्यार्थी सङ्गठन यस्ता विकृति र विसङ्गतिको बारेमा निरन्तर अगाडि बढ्छ, यसमा विकल्प छैन र यो कार्यान्वयन हुन्छ, अक्षरंश पालना हुन्छ। भएन भने यसलाई जसरी यो कार्यान्वयन हुँदैन त्यसरी नै यसको प्रतिक्रिया के कसरी गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
हवस्, व्यस्तताको बावजुद हामीले समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद हेमराज, यो अवसर जुटाइदिनु भएकोमा।
दर्शकवृन्द, हामी साझा सवाल र सन्दर्भसँग केन्द्रीकृत भएर कुराकानी गरिरहेका छौँ र आज जुन खालको छ बुँदे निर्णय भएको छ र यो निर्णय भोलि अक्षरशः पालना हुनेछ भनेर भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ भनेर विद्यार्थी सङ्गठनका अगुवाहरूले भनिरहँदा हामी त्यो अपेक्षा गर्न सक्छौँ कि भोलिका दिनमा अक्षरशः पालना होस्। हिसान कास्की र विद्यार्थी सङ्गठनले जुन खालको प्रतिबद्धता र साथसाथमा सहमति गर्नुभएको छ।